स्वागत छ साथीहरू यहाँ सबैजनालाई हामी पनि के कम युट्युब च्यानलमा। आज चाहिँ मैले तपाईहरुको लागि एउटा एनसेल एपले ल्याएको नयाँ फिचरको बारेमा जानकारी दिन गइरहेको छु। त्यो के रहेको छ मैले पनि राम्रोसँग हेरेको छैन हैन, त्यही भएर तपाईहरुलाई यो भिडियो मार्फत तपाईहरुलाई त्यो के रहेको छ भन्ने कुरा सबै जानकारी दिनेछु। र साथीहरू तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै हामी अगाडि बढ्नेछौँ एनसेल एपको नयाँ फिचर के कस्तो रहेको छ भनेर है त। अगाडि बढौँ। सुरुमा चाहिँ तपाईहरुले एनसेल एपलाई रजिस्टर गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले एनसेल एपलाई रजिस्टर गर्नुभएको छैन भने कसरी रजिस्टर गर्ने हो मैले आई आइकनमा राखिदिनेछु, त्यहाँ गएर तपाईहरुले हेर्न सक्नुहुनेछ। अब सुरुमा तपाईहरुले यसलाई एनसेल एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। रजिस्टर गरिसक्नु भएको छ भने डाउनलोड गर्नुपर्ने हुन्छ। मैले अलरेडी डाउनलोड गरेर राखेको छु एनसेल एप र म यो एपलाई चाहिँ लगइन गर्न गइरहेको छु। र लगइन भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ विभिन्न फिचरहरू दिइरहेको छ यसमा। अब यो भयो स्क्रैच कार्डबाट उपहार पाउने होला सायद, यो मैले पनि राम्रोसँग बुझेको छैन। यो फ्री मुभी म्याजिक भनेको छ, सायद मुभीको लागि कुपन पाउने हुनसक्छ स्क्रैच गरेर। यो त भयो हाम्रो मुभीको बारेमा। अब अर्को रहेको छ 8 GB data free भनेर दिइरहेको छ हैन। यो चाहिँ तपाईँले सधैँ अनप्याकलाई चाहिँ एक्टिभेट गरिसकेपछि एक महिनाको लागि अथवा 28 दिनको लागि एक्टिभेट गरिसकेपछि चाहिँ तपाईँले पाउने डाटा हो। अब हामी जानेछौँ नयाँ फिचर के रहेको छ भनेर। यहाँ अलिकति डाउनमा जानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ डाउनमा गइसकेपछि प्ले एन्ड विन भनेर दिइरहेको छ हैन। यसमा चाहिँ चारवटा अप्सन छ। चारवटामा के के रहेको छ भन्दाखेरि यसमा चाहिँ एउटा स्क्रैच गर्ने भयो, एउटा स्पेन घुमाउने भयो, अर्को चाहिँ एनसेल एपले दिएको सर्वे जुन एउटा टास्क जस्तो हुन्छ डेली टास्क, त्यसलाई चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। र त्यो सबै गरिसकेपछि तपाईँले पोइन्ट पाउन सक्नुहुनेछ, जुन पोइन्टबाट चाहिँ तपाईँले फेरि पनि स्पेन पनि घुमाउन सक्नुहुन्छ, स्क्रैच कार्ड पनि कोर्न सक्नुहुनेछ के उपहार पर्छ भनेर। र हरेक डेली हप्तामा तपाईँले एकजनालाई नभए धेरैजनाको लागि भिन्दा भिन्दै तरिकाको कुपनहरू राखिएको छ। जस्तै पुरस्कार, पैसा, रिचार्ज नभनौँ ब्यालेन्स सायद तपाईँको खातामा आउने होला ब्यालेन्स एनसेल नम्बरमा उपहारको व्यवस्था गरिएको छ। के के गरिएको छ, के कसरी खेल्नुपर्ने हो म तपाईँलाई सबै राम्रोसँग देखाउने छु। र तपाईँले मेरो च्यानलमा भर्खर मात्र भिजिट गर्नुभएको छ भने, नयाँ साथीहरू हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला भन्दै अगाडि बढ्नेछौँ। यहाँ देख्न सक्नुहुनेछ अहिले विभिन्न पोइन्टहरू दिइरहेको छ हैन। यो विकली प्रोसेस भनेर दिइरहेको छ हैन। हरेक हप्ता हरेक दिन तपाईँलाई एक हप्तासम्म आइरहने पोइन्ट हो। यसलाई चाहिँ चेक गर्दाखेरि चाहिँ चेक इन न्यू गर्दाखेरि तपाईँलाई यहाँ पोइन्ट बढ्नेछ। देख्न सक्नुहुन्छ मेरो पोइन्ट बढिसकेको छ। यसको काम भनेको अहिले सके चेक मात्र गर्दाखेरि तपाईँले पाउन सक्नुहुन्छ यो पोइन्ट भने। अर्को रहेको छ यो भएको पोइन्टबाट चाहिँ तपाईँले स्क्रैच गर्न सक्नुहुनेछ। यतिखेर मसँग 200 चान्चुन रहेको छ हैन। यहाँ स्क्रैच गर्दाखेरि के कति खर्च हुन्छ यसैमा माइनस गरेर देखाउनेछ। अब यहाँ म स्क्रैच गर्न गइरहेको छु, के पर्दो रहेछ। कङ्ग्रेचुलेसन भनेर दिइरहेको छ। 10 पोइन्ट प्राप्त भएको छ। यो पोइन्ट मैले जति खर्च गरेको थिएँ त्योभन्दा कम पोइन्ट चाहिँ मलाई उपहारमा परेको छ हैन। यस्तै तरिकाले स्क्रैच गर्ने हो। फेरि एउटा स्क्रैच गरी हेरौँ अर्को के पर्ने रहेछ। मलाई पनि खासै यसबारे जानकारी छैन, तर एनसेल एप चलाउने साथीहरूको लागि एउटा राम्रो अप्सन हो यो। अर्को रहेको छ स्पेन एन्ड विन। तपाईँसँग भएको पोइन्टबाट चाहिँ यो स्पेन घुमाउन सक्नुहुनेछ। प्रति एक स्पेनको कति पर्छ यहाँ देख्न सक्नुहुनेछ तपाईँले। मसँग 190 रहेको छ, 20 पोइन्ट परेको छ हैन। 20 पोइन्ट परेको छ। 190मा 20 परेर लगभग 55 पोइन्ट भनेपछि 45 पोइन्ट चाहिँ काटिएको छ। अब यो भयो अर्को डेली टास्क। यो चाहिँ तपाईँले यसलाई केही गर्नै पर्दैन, मात्र ओपन गरे पुग्छ। ओपन गर्ने, ब्याक गर्ने र फेरि त्यही ठाउँमा आउने।
यहाँ तल लाइन बाई लाइन दिइरहेको छ स्क्रैच, त्यसपछि अर्को रहेको छ यहाँ स्पिन घुमाउने के के दिइरहेको छ हैन। यो सबै तपाईले चाहिँ कम्प्लिट गर्नुपर्छ। मेरो दुईवटा टास्क कम्प्लिट भइसकेको छ, यसलाई पनि ओपन गरौँ, यो पनि कम्प्लिट। यसलाई ब्याक गरौँ, फेरि ब्याक गरिसकेपछि फेरि त्यही ठाउँमा आउनुपर्ने हुन्छ, कुन सेक्सनमा तपाईले लिने गर्नुभएको छ त्यसैमा। अब यो तिनवटा टास्क रहेको छ, यो तिनवटालाई पनि ओपन गरौँ। यसमा चाहिँ तपाईले एउटा मेसेज पठाउनु पर्ने हुन्छ आफ्नो साथी अथवा जुनसुकै नम्बरमा एनसेलमा चाहिँ। यो फ्रीमा जाने मेसेज हो, तपाईले पैसा तिर्नु पर्दैन। यो पनि मेरो टास्क एनसेलको सिममा मेसेज पठाएर यो पनि कम्प्लिट भइसकेको छ यतिखेर। अब अर्को टास्कमा जाउँ, अर्को एउटा के रहेको छ। अब यो चाहिँ भ्यू कल डिटेल्स भनेको छ, तपाईले कल डिटेल्समा जाने हेर्ने, यो पनि कम्प्लिट। अर्को रहेको छ चेक ब्यालेन्स भनेर दिइरहेको छ, यसलाई पनि ओपन गर्ने, ब्यालेन्स देखायो, 2 रुपियाँ रहेको छ यसमा। अब यस्तै गरी अरू अरू सेक्सन छ, अर्नमा छ, डेली चेक इनमा भयो हैन। यो सबै कम्प्लिट गर्नुपर्ने हुन्छ टास्क चाहिँ। तपाईलाई जति कम्प्लिट गर्नुभयो त्यति नै तपाईले पोइन्ट चाहिँ प्राप्त गर्नुहुनेछ र त्यो पोइन्टबाट चाहिँ तपाईले स्क्रैच गरेर हरेक हप्ता धेरैभन्दा धेरै साथीहरूको लागि चाहिँ विभिन्न थरीका जस्तै 500 देखि मुनितिरको उपहार प्राप्त गर्न सक्नुहुनेछ भने फर्स्ट विनरले चाहिँ 500 रुपियाँ चाहिँ उपहार प्राप्त गर्न सक्नुहुनेछ। त्यो पैसा तपाईँले एनसेलको सिममै प्राप्त गर्न सक्नुहुनेछ। अब अर्को रहेको छ, यहाँ देख्न सक्नुहुन्छ के के प्राप्त गर्नुहुन्छ यहाँ दिइरहेको छ यहाँबाटै। सुरुमा 500 रुपियाँ, त्यसपछि 200, त्यसपछि 100, त्यसपछि 50, 20 र 10। हरेकजनाले लगभग लकी सिक्समा चाहिँ तपाईँले भिन्दा भिन्दै उपहार प्राप्त गर्न सक्नुहुनेछ। कसलाई कति पर्छ भन्ने थाहा हुन्न, त्यो यो गोला प्रथाद्वारा अथवा उहाँहरूको डिजिटल सिस्टमले गर्दा यो सिस्टमले यो चलाउने होला सायद। त्यही अनुसारले यो एनसेल एपमा गएर खेल्ने विनरको लागि चाहिँ उपहारको व्यवस्था गर्ने सिस्टम बनाइएको छ हैन। यो चाहिँ एउटा एनसेल एप सबैजनाले युज गरियोस्, सबैजनाले चलाओस् भन्ने तरिकाले यस्तो गरेको हुनसक्छ सायद। अब कतिपय साथीहरूलाई थाहा नहुन पनि सक्छ, नहुने साथीहरूले पनि यो मेरो भिडियो हेरिसकेपछि तपाईँहरूले चाहिँ आफ्नो एनसेल एपलाई डाउनलोड गरी रजिस्टर गरेर चाहिँ लिन सक्नुहुनेछ। फेरि मलाई 20 पोइन्ट परेको छ, अर्को एउटा गर्ने कि हेरौँ के पर्छ। फेरि पनि कोइनै परेको छ, सायद यसमा कोइनै कोइन पर्ने रहेछ। जति महँगो कोइन लियो त्यो अनुसारले तपाईँले पोइन्ट बढी पाउने जस्तो पनि लाग्यो। अब यो चाहिँ यहाँ जेसुकै परोस् मतलब भएन, तर हरेक हप्ता विकलीमा चाहिँ तपाईँले उपहार भनेको पैसा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ स्पेन घुमाउँ, स्पेनमा कति पर्छ, 20 पोइन्ट परेको छ, 40-45 खर्च भएर 20 पोइन्ट परेको छ। यो एपमा यो दिएको गेम चाहिँ मलाई खासै उचित लागेन, आफूले खर्च गरेको भन्दा नि बढी घाटा हुने भइरहेको छ, बढी पर्नुभन्दा झन् कम परिरहेको छ। यो भनेको पोइन्ट बटुल्न दिने र पोइन्ट बटुलिसकेपछि खेल्न दिने, अनि यो एउटा रमाइलोको लागि मात्र बनाइएको जस्तो लाग्यो। यसमा हामीलाई खासै केही फाइदा चाहिँ छैन। त्यही हरेक हप्ता चाहिँ एउटा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ त्यो विकली प्राइजहरू। त्यही हो साथीहरू, भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सब्सक्राइब।